केटीसँग बोलिहाल्छ, हिँडिहाल्छ, डुलिहाल्छ होइन। उनीहरूले बाटोमा भेटेको मादल पाएपछि जसले पनि मादल चाहिँ ठोकी नै हाल्छ क्या। त्यही भएर अब आफ्नो बुढो कोसँग बोल्छ, के गर्छ भनेर चासो लिएर बस्ने होइन क्या। हामी भनेको बुढोहरू काम गर्दै जाँदा कस्तो कस्तोसँग ठक्कर खान्छ, कस्तोसँग ठोकिन्छ होइन। उनीहरू बोल्दा हिँड्दा डुल्दा त्यतातिर चासो नलिने के। हामीलाई त जति माया गर्नु, लभ गर्दै माया गर्यो, मेरो बुढी हो, मेरो जिन्दगी हो, मेरो खुसी हो, मेरो घरबार चाहिँ यो बुढीले राम्रोसँग गर्छ है, सम्हाल्छ है भनेर हामीलाई बिहा गरेर घर ल्याइसक्यो नि त। हामीसँग त नाङ्गो जत्रो डकुमेन्ट सर्टिफिकेट छँदैछ भनेपछि यो बुढो कोसँग बोल्छ, कोसँग के गर्यो, कसले हाई भन्यो, मेसेज गर्यो भनेर त्यतातिर ध्यान नदिनुहोस् के। आफ्नो घर, फ्यामिली, आफ्नो खुसी हेर्नुहोस् के। अनि बुढोलाई तुच्छ शब्दले गाली नगर्ने, त यस्तो कोसँग बोलेको नभन्नुहोस्। आफ्नो बुढो केटीसँग बोल्छ, कसैले माया गर्छ भने खुसी हुनुहोस्, ल अझै माया गर्नुहोस् है मेरो बुढोलाई भनिदिनुहोस् के। झन् जति टाइट गर्यो, जति किचकिच गर्यो, त्यो केटीसँग किन बोलेको, किन हिँडेको भन्यो भने झन् हामीलाई टेन्सन दिन्छ होइन। झन् दुःख बिमानी हो, झन् ल्याउँछु, झन् बोल्छ बिमानी हो। त्यही भएर बोल्ने बोलोस् के, किस्मतमा छ भने आफ्नै भएर मर्छ, छैन भने त्यसले पाउँछ भनेपछि मैले पनि पाउँछ, के छ र भनेर आफ्नो खुसी हेरेर मजाले इन्जोय गर्नु होइन। केही फरक पर्दैन। आफ्नै बुढो जहाँ गए पनि, जता गएर जोते पनि, जतै गएर ठोके पनि, जे गरे पनि दुःख पीडा टेन्सन तनाव भएपछि आउने त आफ्नै त्यो नराम्रो बुढी नै हो, बुढीनिर नै हो कि। आफ्नै बुढीको हातै खाने हो। बुढेसकालको सहारा भएर बस्ने भनेको त्यो बुढो नै हो कि। त्यही भएर बुढो के गर्यो, कस्तो गर्यो, कोसँग गयो, के गर्यो भनेर टेन्सन नलिनुहोस् है दिदीबहिनी। आफ्नो दुःख आफूसँगै छ। बुढोले माया गरे नि, चाटे नि, जे गरे नि, भात पकाउनै पर्छ, भाँडो धुनै पर्छ हामी होइन। त्यही आफ्नो दुःख आफूसँगै छ। त्यही भएर बुढोलाई टेन्सन न।